पार्टी बनेको छोटो समयमै विवादको भुमरीमा परेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा शक्तिशाली पद हत्याउन तीनजना नेताहरू हानथाप गरेका छन्। कम्युनिस्ट पार्टीमा संगठन विभागको पद सबैभन्दा शक्तिशाली मानिन्छ। पार्टीका सबै संघ संगठनहरूको कब्जा गर्न सकिने संगठन विभाग पार्टी अध्यक्षभन्दा पनि पावरफुल मानिन्छ। यसकारण पनि समाजवादीमा अहिले संगठन विभागको प्रमुख बन्न नेताहरू हानथाप गरेका छन्। तीनैजना नेताहरूले संगठन विभागको प्रमुख पद नछाड्ने भएपछि नेताहरूको व्यवस्थापन गर्न पार्टी अध्यक्ष माधव कुमार नेपाललाई हम्मे हम्मे परेको छ। समाजवादीले पार्टीका नेताहरूको कार्यविभाजन गर्न गठित 7 सदस्यीय कार्यदल बनाएर काम थालेको छ। तर संगठन विभागको प्रमुखमा मुख्य समस्या देखिएपछि नेताहरूको कार्यविभाजन हुन सकेको छैन। संगठन विभागको नेतृत्वका लागि वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे, वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल र महासचिव घनश्याम भूषाल आकांक्षी रहेका छन्। संगठन विभाग प्रमुखका लागि तीन नेताले आकांक्षा देखाउनु भएको छ, जसमा राजेन्द्र प्रसाद पाण्डे, बेदुराम भूषाल र घनश्याम भूषाल हुनुहुन्छ। एकीकृत समाजवादीका एक नेताले भने उहाँहरू अहिलेसम्म हानथापमै हुनुहुन्छ। ती नेताका अनुसार आइतबार र सोमबार बसेको कार्यदल बैठकमा आकांक्षी नेतालाई सहमतिमा आउन अध्यक्ष माधव नेपालले आग्रह गरे पनि उनीहरू कोही लचक हुन तयार भएनन्। यद्यपि पाण्डे भने चीन भ्रमणमा रहेका छन्। उनी मंगलबारसम्ममा चीनबाट नेपाल फर्कनेछन्। अध्यक्ष माधव कुमार नेपालले भने मंगलबारभित्र जसरी पनि सहमति जुट्याउने प्रयासमा छन्। बुधबारबाट स्थायी कमिटी बैठक बोलाइएकाले पनि अध्यक्ष नेपाल मंगलबारभित्रै कार्यविभाजन टुंग्याउने र स्थायी कमिटी मार्फत कार्यविभाजनको घोषणा गर्ने प्रयत्नमा रहेका छन्। अध्यक्षले सहमति जुटाउने प्रयास गरिरहनु भएको छ। सहमतिमा विभागको नेतृत्व मात्र होइन, सबै टुङ्गिन्छ। सचिव सोमप्रसाद पाण्डेले भने कार्यविभाजनमा बाहिर आए जस्तो समस्या छैन। नेताहरूको कार्यविभाजन गर्न साउन महिनामै अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन भएको थियो। कार्यदलमा सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ नेताहरू डाक्टर बेदुराम भूषाल, घनेन्द्र बस्नेत र प्रमेश हमाल तथा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल रहेका छन्। असारमा दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको सो पार्टीले भदौ यता नेताहरूको कार्यविभाजन गर्न लगातार जसो बैठक राखे पनि सहमति जुटाउन सकेको छैन। कार्यविभाजन गर्दा विभिन्न विभाग प्रमुख, प्रदेश तथा जिल्ला इन्चार्ज, जनसंगठन प्रमुख, आयोग प्रमुख तोक्नुपर्ने हुन्छ। संगठन विभाग, विदेश विभाग प्रमुखमा सम्मानित नेता झलनाथ खनाल र उपाध्यक्ष प्रमेश हमालले दावी गरेका छन्। तर पछिल्लो समय खनाल भने विदेश विभाग छाड्न केही लचक भएको अध्यक्ष माधव नेपाल निकट स्रोतको दावी छ। खनाल र हमाल बीच लामो रस्साकसी भयो, तर पछिल्लो समय खनालले हमाललाई छाड्ने संकेत गर्नुभएको छ। नेपाल निकट ती नेताले भने विदेश विभाग भन्दा पनि संगठन विभाग पेचिलो बनेको छ। कार्यविभाजनमा नेताहरू सहमतिमा नआए स्थायी कमिटिमा बहुमत र अल्पमतका आधारमा निर्णयमा पुग्ने अध्यक्ष नेपालको तयारी रहेको नेताहरूले बताएका छन्। एकीकृत समाजवादीमा 21 सदस्य स्थायी कमिटी छ। सकभर सहमति जुटाउने त्यो भएन भने बहुमत र अल्पमतका आधारमा स्थायी कमिटी मार्फत नै निर्णय गर्ने विकल्प अध्यक्षसँग छ। केही लागेन भने अध्यक्ष त्यही विकल्पमा जान सक्नुहुन्छ, अध्यक्ष नेपाल निकट अर्का नेताको भनाइ छ। एकीकृत समाजवादीको महाधिवेशन सम्पन्न भएको लामो समयसम्म कार्यविभाजन नहुँदा नेताहरू जिम्मेवारी विहीन बनेका छन्। महाधिवेशनपछि पार्टीमा व्यापक उत्साह र एकता कायम हुनुपर्नेमा त्यस विपरीत नेता कार्यकर्ताहरूमा निराशा बढेको तथा संगठन निर्माणमा सुस्तता आएको उनीहरूको गुनासो छ। दशौं महाधिवेशनपछि पदाधिकारी र पोलिट ब्युरो सदस्य चयन गर्दा नै पार्टीभित्र देखिएको असन्तुष्टिलाई नेतृत्वले समयमा सम्बोधन नगर्दा त्यसको असर केन्द्रीय नेताहरूको कार्यविभाजनमा परेको नेताहरू नै बताउँदै आएका छन्। महाधिवेशनले पदाधिकारी सहित 279 सदस्य केन्द्रीय कमिटी चयन गर्ने भनिए पनि नेताहरूलाई चित्त बुझाउन बढाएर 344 सदस्य केन्द्रीय कमिटी बनाइएको थियो। केन्द्रीय कमिटी संख्या बढाउने र पदाधिकारी तथा पोलिट ब्युरो चयन गर्दा अपनाइएको प्रक्रिया समेत गलत रहेको भन्दै कतिपय नेताहरू पार्टीमा निष्क्रिय रहँदै आएका छन्। यस्तै पार्टी विभाजनबाट पछाडि हटेका नेताहरू कुन जिम्मेवारी पाइन्छ सोही अनुसार अगाडि बढ्ने रणनीतिमा रहेका छन्। त्यसकारण पनि समाजवादीमा सबै नेताहरूलाई सम्मानजनक रूपमा नेताहरूको जिम्मेवारी बाँडफाँडमा समस्या छ।